राई नाम गरेको कर्मचारीले चाहिँ हाम्रो एउटा यो धरान चाहिँ एउटा खानेपानीको समस्याले काकाकुल अवस्था भइरहेको बेलामा प्रदेश सरकार प्रदेश सभाका सभासद चाहिँ जनताबाट अनुमोदित भएर जानुभएको चाहिँ प्रदेश सभा सदस्य रमेश कुमार बस्नेतले खानेपानीको विषयलाई प्रदेश सभामा पेश गरिराखेको कुरा चाहिँ तपाईँको चाहिँ कोशी पत्रले समाचार सम्प्रेषण गरिरहँदाखेरि उहाँ त्यो कर्मचारी रमेश बान्तवा कर्मचारीले चाहिँ सामाजिक सञ्जालबाट चाहिँ अपशब्दहरू बोल्नु भएको छ।
अलिकति तल उता जानु।
त्यो उहाँ कर्मचारीलाई यहाँ ल्याएर चाहिँ उहाँ चाहिँ स्पष्टीकरण लिएर चाहिँ उहाँले चाहिँ के अरे माफ नमागेसम्म चाहिँ यो बैठक अगाडि नबढाउन मैले चाहिँ मेयर साहब र अनि समग्र यो कार्यपालिका टिमलाई चाहिँ
अब धन्यवाद छ। जनप्रतिनिधिको बारेमा, सरकारको बारेमा कर्मचारीले अभिव्यक्ति दिनु हुँदैन, किनभने कर्मचारी स्वतन्त्र हो, होइन?
हुँदैन।
कर्मचारी भनेको एउटा प्राविधिक मात्रै भएको कारणले अब उहाँले आफ्नो अभिव्यक्ति जुन किसिमले दियो भन्नुभयो यहाँले, होइन, त्यो कुरा के छ म हेर्छु, उहाँलाई सोध्छु र उहाँको चाहिँ यो तपाईँले जुन भन्नुभएको कुरा सही रहेछ भने उहाँलाई चाहिँ हामीले बर्खास्त गर्छौँ है।
त्यही त हामीले मैले यहाँ यो चाहिँ स्क्रिनसट गरेर पनि ल्याएको छु मेयर साहब मैले।
त्यो मैले त्यो भने, तर त्योसँग चाहिँ नि त्योसँग हाम्रो यो कार्यपालिकाको के छ?
यहाँ हामीसँगै छ।
होइन नि, यसो नि मैले यो होइन, म भन्छु मेयर साहब के भने मैले त्यो यो विषय चाहिँ उहाँले बोल्नुभएको शब्दहरू मैले
यो त्योसँग चाहिँ के हो भन्दाखेरि मेयर साहब,
हो, कर्मचारीले गर्नु पाउँदैन, नागरिकले गर्नु पाउँछ, होइन?
स्क्रिनसट गरेर राखेको छु। हजुर हो, एकदम हामी मेरो भनाइ पनि त्यही हो मेयर साहब, किनभने हामी जनताबाट सबै तहका जनप्रतिनिधि भनेको जनताबाट अनुमोदित भएर चाहिँ हामी सरकारमा गएका छौँ।
लोकतन्त्रमा नागरिकले बोल्न पाउँछ, तर कर्मचारीले बोल्न पाउँदैन। हो,
सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारको अङ्ग हो। हामी जनताबाट अनुमोदित भएर भएको। भोलि हाम्रो कर्मचारीले हजुर हजुर
उहाँले त्यो कसुर गरेको, होइन, मैले भेटाएँ, उहाँ त्यो प्रमाणित भयो भने, होइन, मैले यहाँ मिडिया मार्फत भनिरहेको छु, उहाँ
हजुर हजुर म हजुरलाई यो प्रमाण हजुरलाई म पेस गर्न चाहन्छु।
काम
उहाँले पोस्ट गरेको कुरा
ती साथीको त पहिले पनि सुनेको थियौँ हामी, सरेनसितै कता के भएर चाहिँ ल्याएको थियौँ भनेर।
पहिला पनि थाना परिसकेको व्यक्ति हुन्। पहिला पनि यसरी सामाजिक सञ्जालमा चाहिँ यो व्यक्तिले चाहिँ तपाईँको सरिन तामाङलाई मन परेको तरिकाले अशब्दहरू गाली गलौज गरेर चाहिँ यो कारवाही चाहिँ उहाँले सरिन तामाङले उहाँलाई कानुनको कठघरा थानासम्म पुर्याएर त्यो व्यक्तिलाई चाहिँ मेयर साहब आफै स्वयं आएर चाहिँ छुट्याएर ल्याउन भएको जस्तो लाग्छ मलाई। यो व्यक्ति चाहिँ मेयर साहब गरेर कारवाही चाहिँ तपाईँले खादा माला लाएर लिएको व्यक्ति जस्तो लाग्छ मलाई।
स्वागत सम्मान होइन, स्वागत सम्मान होइन, उहाँलाई यस्तै कुरामा यो सुन्नु न, यस्तै कुरामा साइबरका कुरामा उहाँलाई उजुरी परेको थियो, अनि त्यसले गर्दाखेरि होइन अब यो यस्तो नगर्ने भन्ने शर्तमा उहाँलाई छोडेको थियो, त्यो चिज हो।
खादा माला लाएर चाहिँ तपाईँ आफै स्वयं लिएर आउनु भएको हो। यस, एक्ज्याक्टली, यस यस। अब यो यहाँ चाहिँ तपाईँको हाम्रो कर्मचारीले गर्दाखेरि पटक पटक कारवाही चाहिँ कस्तो खालको कारवाही हुन्छ मेयर साहब?
ठिक छ, म कारवाही गर्छु, म कारवाही गर्छु, म कारवाही गर्छु, होइन? अब यहाँ हजुर
कारवाही चाहिँ कस्तो कामै नआउने गरी जालादेखि त्यो कामै नआउने गरी कारवाही हुन्छ कि निलम्बन हुने तरिकाले कस्तो खालको कारवाही हुन्छ?
त्यही त, उसको स्पष्टीकरण लिन्छु, त्यसपछि म गर्छु नि निर्णय, होइन?
होइन, कस्तो भने कारवाही गरिरहँदाखेरि क्लियरिटी भन्नु पऱ्यो नि त मेयर साहबले।
सुन्नु न, उसको
यहाँ त तपाईँको आदेश मान्दा पनि जागिर गएको छन्, आदेश नमान्दा पनि जागिर गएको छन्, होइन?
स्पष्टीकरण लिन्छु, सुन्नु न, उसको स्पष्टीकरण
हाम्रो आदेश मान्दाखेरि पनि जागिर गएको छ हाम्रो नगरप्रहरीको जागिर गएको सिलसिलामा। र यही नगरपालिकाको हलमा मेयर साहबकै कार्यकक्षमा चाहिँ कर्मचारी टेलिफोनको कर्मचारीलाई पनि लिएर मेयर साहब आफैले स्वयं होइन यसरी चाहिँ कर्मचारीले लेख्नु हुँदैन, यो भनेर स्पष्टीकरणहरू तपाईँले दिनुभएको छ।
हो, म कारवाही गर्छु, म कारवाही गर्छु, म कारवाही गर्छु, होइन, म कारवाही गर्छु।
त्यो भएको कारणले कारवाही चाहिँ कस्तो कारवाही हुन्छ भन्ने हिसाबको बैठक अगाडि बढ्नेछ मेयर साहब भनेर चाहिँ।
पहिला उसको सुन्नु न, अब मैले भने त अब यो यसरी कमेन्टमा लेखेको देखिन्छ, होइन?
हजुर हजुर।
त्यो कमेन्टमा लेखेको आइडी उहाँकै हो भन्ने भेरिफाइड हुनु पर्यो है। म उहाँलाई सोध्छु, उहाँलाई म सोध्छु,
त्यहाँभित्र फेरि त्यो आइडीभित्र मात्रै होइन, त्यो भित्रको आइडीभित्रको भित्र चाहिँ फेरि श्रमदाताको तपाईँको फोटो भएको भेष पनि लागेको छ त्यो व्यक्तिले, त्यो रमेश बान्तवाले चाहिँ।
कसले चाहिँ? रमेशले? ठिक छ, त्यसो भने त्यो कुराहरू तपाईँले स्क्रिनसट सहित भोलि आउनु, होइन?
त्यसभित्र त तपाईँको
भोलि आउनु, म तपाईँको कारवाही गर्छु, म कारवाही गर्छु, कागजबाट म कारवाही गर्छु भन्दैछु त।
त्यसभित्र तपाईँकै फोटो भएको श्रमदाताको लागि पनि
उहाँलाई बोलाएर चाहिँ के गर्ने यहाँ तपाईँहरूले, होइन?
होइन, गर्न त केही पनि नगर्ने कि मेयर साहब, चाहिँ।
अनि यहीँ बोलाउने यस्तो होइन, यति साह्रो हामी उताउलो हुनु हुँदैन क्या जनप्रतिनिधि।
होइन नि मेयर साहब, कारवाही यो खालको कारवाही गर्छु चाहिँ भनिदिनु पऱ्यो नि त।
कारवाही गर्छु भन्दैछु त मैले, उहाँले त्यसो भन्न पाउनुहुन्न, त्यो भन्न पाउनुहुन्न। कर्मचारीले कुनै पनि जनप्रतिनिधि अथवा उसलाई मनपर्ने होस् या नमनपर्ने होस्, जेसुकै होस्, होइन, उसले त्यसो भन्न पाउँदैन। जबसम्म जागिर खान्छ, होइन, तलब भत्ता खान्छ नि पब्लिकको करको, तबसम्म कर्मचारीले त्यस्तो खालको कुरा गर्न पाउँदैन। यो मेरो हार्ड लाइन होइन, मान्यता हो। एउटा नागरिकले त जेसुकै भनोस् न, मलाई कतिले भनिरहेको हुन्छ नि नागरिकले होइन, तर कर्मचारीले प्रहरीले त्यो गर्न पाउँदैन। यो कुरामा आउँछ, म कारवाही गर्छु। यत्रोजनाले खिचिराख्नु भएको छ, म कारवाही गर्छु।
यही प्रश्न हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई रमेश बान्दावा भन्ने यहाँ हाम्रो कर्मचारी छ कि छैन एकपल्ट प्रश्न खुलाइदिनु पर्यो।
म भर्खर आएको मान्छे, मलाई थाहा छैन होला यो होइन।
कर्मचारी कहिले नियुक्ति भएको यो व्यक्ति होइन,
यहाँ प्रशासन शाखा प्रमुखले
यो हाम्रो रमेश बान्दावा भन्ने व्यक्ति कहिले नियुक्ति भयो, कुन तिथिमा नियुक्ति गरियो होइन, यो प्रश्न पारिदिनु पर्यो तपाईँहरूले।
छ हो। हो चाहिँ हो।
हो भने चाहिँ हो।
हो चाहिँ भनिदिनु कि तर माथि
कर्मचारी नै हो उहाँ, कर्मचारीकै रूपमा काम गर्नुहुन्छ, उहाँले त्यसो भन्न पाउनुहुन्न।
भयो त।
कहिले नियुक्ति भएको मेयर साहब?
त्यो कसुर गरे बापत उहाँलाई दण्ड सजाय
नियुक्ति चाहिँ कहिले गरिएको रहेछ?
दण्ड सजाय हुन्छ, कारवाही
होइन, प्रमाणित भएपछि त्यो हेर्नुपर्छ तपाईँले है, हेर्नुपर्छ है, हेर्नुपर्छ।
नियुक्ति चाहिँ कहिले गरिएको रहेछ मेयर साहब? अब हेरी पाउँ निवेदन हामीले गऱ्यौँ, तपाईँलाई अहिले निवेदन गरिसक्यौँ
ल हेर्नुपर्छ, त्यो गरौँ। र अहिले चाहिँ हामी यता एजेन्डातिर जाउँ कि के गर्नु?
होइन मेयर साहब? यो नियुक्ति चाहिँ हो, नियुक्ति कति मितिमा भएको रहेछ त्यो तपाईँले प्रश्न पारिदिनु पर्यो मेयर साहब।
अब नगरौँ भन्नुहुन्छ भने ठिकै छ, म त सिधा सिधी होइन, म त कसैलाई करकाप लगाइराख्दिनँ। अब हामी एजेन्डामा जान्छौँ, मैले उसलाई कारवाही गर्छु, उसले कसुर गरेको हदसम्म भनेर भनिसकेँ।
कारवाही गर्छु भने
अब हामी एजेन्डामा जाउँ कि नबसौँ?
के गर्ने?
बैठक नबस्ने भने पनि नबस्ने, मलाई पनि जबरजस्ती छैन, मेरो मात्रै कर्तव्य होइन।
कारबाही गरेर तपाईँले ल्याइसकेपछि चाहिँ बैठक बसिन्छ मेयर साहब।
के गरौँ अध्यक्षज्यू?
कारबाही भइसकेपछि बस्दा चाहिँ बसिन्छ बैठक।
बैठकमा अगाडि जाउँ?
अगाडि जानुपर्छ।
कारबाही गरिसकेपछि चाहिँ बसिन्छ मेयर साहब बैठक।
कारवाही मैले गर्छु भने त उसलाई मैले स्पष्टीकरण लिन्छु।
कहिले गर्नुहुन्छ तपाईँले तत्कालीन, आज भोलि कहिले गर्नुहुन्छ, त्यस पछाडि हामी बैठक बस्छौँ मेयर साहब।
स्पष्टीकरण ए अध्यक्षज्यू के छ भने नि, कारवाही गर्ने त कलमले गर्ने होला नि त, मुखले त गर्दैन होइन।
हजुर, त्यही भनेको हो।
कलमले गर्नका लागि मैले उसको स्पष्टीकरण लिनु परेन होइन।
यस, त्यो कारबाही तपाईँले कहिले गर्ने त्यति सुरु हुन्छ भनेर भन्दैछौँ त हामीले।
स्पष्टीकरण लिइसकेपछि पहिला यो विषयमा होइन हाम्रो सदस्यज्यूले एउटा उजुरी दिनुपर्छ मलाई, प्रोसेस त्यसरी जान्छ, त्यतिकै हावामा बोलेर हुँदैन।
ठिक छ, भोलि
उहाँले लेखेर त्यो स्क्रिनसट सहित ल्याउनुहुन्छ, म त्यस पछाडि तोक्ला र त्यति नै खेर उसको स्पष्टीकरण लिन्छु, त्यस पछाडि मैले के निर्णय गर्छु भन्ने हुन्छ क्या।
त्यस पछाडि चाहिँ तपाईँले त्यो कानुन प्रोसेस चाहिँ प्रक्रिया गरिसके पछाडि त्यस पछाडि चाहिँ यो कार्यपालिका बैठक सुरु हुन्छ मेरो साहब।
खै अब यो कार्यपालिका बैठकमा अब तपाईँ मात्रै हुनुहुन्छ भने त त्यसो होला, के भन्नुहुन्छ त अरूले?
त्यही हो,
त्यसै गरौँ त, सबै त्यही हो।
त्यही कारबाही गरिसके पछाडि चाहिँ यो बैठक सुरु हुन्छ।
होइन, अगाडि बढ्नु
खै को नि त कता के हो अब विचार गर्नु है, फेरि विचार गर्नु है। ल के गरौँ त?
लापरवाहीको पनि एउटा चरम सीमा हुन्छ, यो चरम सीमा नागेको छ। कर्मचारीले गरेको हो होइन, अब भोलि उहाँले त हामीलाई पनि गर्न हुन्छ नि, मेयर साहबलाई पनि गर्नुहुन्छ।
कर्मचारीले त्यसो गर्न पाउँदैन, म तपाईँलाई फोन गर्छु, कर्मचारीले त्यसो गर्न पाउँदैन होइन, पाउँदैन कर्मचारी, पाउँदैन पाउँदैन यो चिज है।
कारबाही भए पश्चात चाहिँ बैठक सुचारू गर्ने सावित्री म्याम, कारबाही गरिसकेपछि सुचारू हुने बैठक भन्नु न।
ल के गरौँ त, यो के अरे एजेन्डामा जाउँ कि नजाउँ?
नजाउँ
जानु पर्यो एजेन्डामा।
खै पहिले जानु पर्यो भन्नुहुन्छ त,
उहाँहरू जान्छ, हामी बस्छौँ नि, पटक पटक बसेको हुन्छ।
ठिक छ त, बस्नु त।
मेयर साहबले अब कारवाही गर्छु भनेर भनिसकेपछि।
त्यसो हो त। म कारवाही गर्छु मैले भनिसकेँ होइन, तर तपाईँहरूले पनि अब अलिक जिम्मेवार तरिकाले जिम्मेवार भूमिकामा बस्नुपर्छ क्या।
कारबाही गरिसके पछाडि हुन्छ।
पब्लिकले यत्रो हेरिरहेछ हामीलाई होइन, यो त पब्लिक एजेन्डाहरू होला, कति यहाँ कर्मचारीको कुरा पनि छ, कति आर्थिक सहयोग नपाएर बिरामी छटपटी भइरहेको होला होइन।
त्यही
अब यस्तै हो भनेदेखि त हाम्रो त अब दुई दिन त छुट्टी
आज मात्रै होइन सधैँ पनि भइरहेको हो। कुरा त।
यसलाई यसो गरौँ न,
नै, दुई दिन त छुट्टी नै छ अनि होइन,
यो अहिले उहाँ सावित्रा म्याडमले राख्नुभयो कि राख्नुभयो मेयर साहबले भोलि उयो आएपछि म कारबाहीको प्रक्रिया अगाडि बढाउँछु भन्नुभएको छ।
दुई दिन त छुट्टी छ,
बढाउनु हुन्छ हुन्न त्यो भोलिको दिनले बताइहाल्छ होइन त। उहाँले कारबाही गर्नुहुन्छ हुन्न त्यो भोलिको दिनले बताइहाल्छ। त्यसपछि पनि हामीले उसलाई कारबाही, जनताले चुनेको प्रतिनिधिलाई जथाभावी बोल्ने कर्मचारीलाई कारबाही भयो भएन त्यो भोलिको दिनले थाहा हुन्छ होइन। कारबाही त भोलि हो नि त प्रक्रियामा जाने। त्यसैले फेरि कारबाही भएन भने त्यसपछि फेरि तपाईँ हामी बसेर छलफल गर्ने बैठक चाहिँ माथि त्यो प्रक्रिया अगाडि नबढिकन कारबाही नभइकन चाहिँ बैठक नबस्ने भन्ने कुरा भोलिको दिनमा पनि गर्न सकिन्छ होइन। कारबाही गर्ने भन्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। तपाईँ हामीलाई चित्तबुझ्दो कारबाही भएन भने भोलि फेरि हामीले बैठक जबसम्म चित्तबुझ्दो हामीलाई कार्यपालिकालाई चित्तबुझ्दो कारबाही हुँदैन तबसम्म बैठक बस्दैन भन्ने भोलिको दिनमा पनि गर्न सकिन्छ। बाँकी अरू एजेन्डामा चाहिँ आज छिर्दाखेरि खासै आपत्ति हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
त्यसो गरौँ न है।
त्यसैको तपाईँले शपथ गर्नु होला।
किनभने भोलि भएन भने त भोलि बैठक त फेरि पनि बस्छ नि हाम्रो।
अब छँदैछ नि त्यसो त।
हामीलाई चित्त बुझेन भने कि त यो त जनताले चुनेको जनप्रतिनिधिलाई आम पब्लिकले भन्नु भिन्दै कुरा हो
छुट्टै कुरा हो, त्यो
हो,
होइन?
चाहिँ छुट्टै छौँ हामी।
तर कर्मचारीले त्यो खालको गतिविधि गर्छ भने भोलि आउने कर्मचारी अरू कुनै कर्मचारीले पनि जनताले चुनेको जनप्रतिनिधिमाथि त्यो खालको व्यवहार गर्न नपाओस् भन्ने कडाभन्दा कडा कारवाही हुनुपर्छ हाम्रो माग हो होइन?
पब्लिकले भन्दा चाहिँ माइन्ड गर्नु हुँदैन है, मलाई पनि थुप्रो के के भएको हुन्छ, माइन्ड बिहानै उठेर
त्यो माग बमोजिमको भोलि चित्त बुझ्दो भएन भने त्यसपछि फेरि हामीले अवरोध गर्ने कुराहरू आउँछन् होइन? त्यसले अरू कुराहरूमा चाहिँ जाने हो कि भन्ने मेरो राय हो।
है। ल धन्यवाद छ यहाँहरूले अन्त्यमा सहमति गर्नुभयो। र 3 नम्बरमा मैले राखेको कुरामा यहाँको के छ कसो छ अब राय मलाई दिनु होला।
होइन मेयर साहब, एक कुरामा नि यो अलिकति कारबाहीलाई प्रक्रियालाई पक्ष पनि गर्न सकिन्छ, तर हामीले नजिर कर्मचारी नियुक्ति गर्दा हामी जनप्रतिनिधिहरूलाई वडा अध्यक्षलाई पनि थाहा छैन को को कर्मचारी जनताबाट हारेका, जनताबाट तिरस्कार भएका, अनि हर्कभाग भएपछि पुगेका, मेयरको पछाडि हिँडेका सबै गरेको छ। हामीले धम्क्याउने काम पनि हुन्छ।
होइन त्यस्तो होइन, त्यो कारवाही हुन्छ, मेरो आफ्नै मान्छे
फेरि आयो जस्तो 17को होइन मेयर साहब, 17को वडा त्यसलाई मन परि आइरहेको छ होइन, भाते भतुवा सबैहरू आइरहेको छ, कर्मचारीहरूबाट आइरहेको छ। अब हामीले जस्तै स्थानीय सरकार प्रमुख आउनुहोस् होइन, स्थानीय सरकार प्रमुख जस्तो नगरपालिका जागिर बाटैबाट गयो भने अहिले यो कर्मचारीको हकमा चाहिँ निवेदन दिनुपर्ने, ऊ गर्नुपर्ने, यो भिन्न भिन्न शासन हो कि एउटै हो?
त्यस्तो छ भने केस ल्याउनुहोस्, के छ, म को कसले गरे हो,
यही पर्याप्त प्रमाण यही हुन्छ कि हुँदैन?
एउटै हो, एउटै।
होइन, अरू अन्य बेला चाहिँ सडकमा बोलेको हकमा, आदेश नमानेको हकमा ठाडे सडकबाटै बिदा हुन्छन्
होइन उसको भर्सनमा मैले लिनु पर्यो नि त। होइन उसको पनि मैले स्पष्टीकरण लिएको थिएँ,
होइन। आज प्रमाण पेस गरिसकेपछि फेरि सदस्यले लिखित दिनुपर्ने, पेस गर्नुपर्ने। बरु म यसलाई माग के गर्छु भने अहिले नै ती व्यक्ति कर्मचारीलाई बोलाउँ, उहाँले एउटा कर्मचारी हो, उसको बालबच्चा होला, उसले गल्ती स्वीकार गर्छ भने माफी दिउँ, कार्यपालिका स्वीकार गरौँ, अहिले नै बोलाउँ
होइन त्यस्तो खालको कुरामा माफी हुँदैन हजुर।
होइन। कार्यपालिकाले दिने मेयर साहबको आफ्नो धारणा हो जस्तो
जनप्रतिनिधिलाई तथाकथित कार्य गर्ने कर्मचारी भएर यो खालको कुरामा माफी हुँदैन, कारवाही नै
होइन माने जस्तो प्रस्तावकले यसो मेयर साहब कसैको रोजीरोटी पनि मार्नु हुँदैन होइन, त्यो गरौँ, उहाँ कर्मचारीलाई यो चाहिँ गराउनु, बरु हामी 8 वर्षमा बस्छौँ,
कारवाही नै हुन्छ। होइन कारवाही नै हुन्छ, कारवाही नै
उहाँलाई बोलाउँ न बरु,
बरु बोलाउँ
हुन्छ। ल गर्ने कि नगर्ने ल कमान्डर त्यति भनिदिनु।
उहाँको मुखबाट सुनौँ। अहिले
हामी पहिले त्यो कुरा भएपछि मात्रै अगाडि बढ्ने मेयर साहब।
हामीले यहाँ बोलाउँ भनेको छौँ।
उहाँलाई म अहिले चाहिँ बोलाउँदिनँ है, अहिले किन बोलाउनु? तपाईँहरूले बोलाएर आउँछ भने बोलाउँ,
होइन। त्यो त हजुरलाई जिम्मा दिउँ, हामी सरकार प्रमुखलाई जिम्मा दिएको छौँ।
बा तपाईँले बोलाउँदा आउँछ कि बा उहाँले बोलाउँदा आउँछ होइन?
बोलाउने काम त भनौँ न, बोलाउने काम त बोलाउनुपर्छ
होइन यहाँ बोलाएर चाहिँ के गर्ने अहिले भने के उसलाई कारवाही गर्छु भन्दैछु त मैले। त्यो पुष्टि भएको हदसम्म त कारवाही गर्ने हो नि।
बोलाएर के गर्नु भन्दा पनि
हामी पनि कुरा राख्यौँ नि त मेयर साहब, त्यो व्यक्ति तपाईँले भिराइदिनु भने हामी पनि दुई चार शब्द सम्झाउँछौँ, सल्लाह सुझाव दिन्छौँ उहाँलाई।
तपाईँहरूले उसलाई भेटेर होइन के अरे अब सम्झाउनुहोस्, हेर्नुहोस् त्यसो भने है त्यो गर्नुहोस्। अब यहाँ कार्यपालिकामै बोलाउने अनि यहाँ छैन दुनियाँ उ गर्ने भन्ने कुरा चाहिँ मेरो तर्फबाट हुँदैन।
यहाँको कर्मचारी किन
हेर्नुहोस् त्यो अमर्यादित कुरा हुन्छ। अब हुन्छ के अरे के गर्छौँ त 3 नम्बरमा के छ यहाँ के अरे अध्यक्षज्यू के छ यसो बोल्नु पऱ्यो। 18को अध्यक्षज्यू बोल्नु पऱ्यो, कता 4को अध्यक्षज्यू, यता 16को अध्यक्षज्यू, उता 10को अध्यक्षज्यू, बोल्नु न यो विषयमा के गर्नु?
दसको अध्यक्षले भन्नु।
उपमेयरज्यू पनि बोल्नु होला।
म अलिकति बोलेँ ल मेयर साहब।
एजेन्डामा छिरेर बोलौँ है।
आज यस बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकज्यू, महाशाखा प्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य सम्पूर्ण र पत्रकार मित्रज्यूहरूलाई सबैमा नमस्कार। मेयर साहबले नै केही महिना अगाडि बसेको बैठकमा प्रमाण ल्याउनुहोस्, मान्छे ल्याउनुहोस् भनेर भन्नुहुन्थ्यो। त्यही विषयको प्रमाण ल्याउँदाखेरि मेयर साहब आज अगाडि बढ्न किन हिचकिचाउनु?
त्यही त उसै त्यही मान्छे हो कि होइन भनेर उसको स्वीकारोक्ति त मैले हेर्नु पऱ्यो नि त।
पहिलीका कर्मचारी हटाउँदाखेरि बिना प्रमाण हामीले के कारबाही गरेनौँ र? बिना प्रमाण कारबाही गरेका थिएनौँ र?
कस्तो भन्नाले त्यो त मैले स्पष्टीकरण लिएको थिएँ नि त उसको
स्पष्टीकरण लिएको कुन वडाध्यक्षको अगाडि बसेर लिनुभयो, कुन कार्यपालिकाको अगाडि लिएर लिनुभयो?
स्पष्टीकरण त लिनु पऱ्यो नि त मैले स्पष्टीकरण यता सुन्नु
त्यो स्पष्टीकरण कुन कार्यपालिकामा ल्याउनु भयो ती हटाइएका कर्मचारीहरूको?
न, कार्यपालिकामा ल्याउनु पर्दैन स्पष्टीकरण।
अनि भएन भनेदेखि हामीले कार्यपालिका सदस्यले ल्याएको प्रमाणसहितको विषयवस्तुलाई चाहिँ किन तपाईँले पुट गर्न सक्नु?
नगर प्रमुखले त्यो त त्यो आइडी उसको हो कि होइन, उसले स्वीकारोक्ति त गर्नु पर्यो होला नि त, कि गर्दैन त?
ल्याउनु पर्यो नि त, ल्याइसकेपछि हो र होइन उसले भन्छ नि त।
भोलि त रात भएछ, अर्धरात भइहाल्छ नि मेयर साहब।
म गर्छु त भन्दैछु त। अब उसलाई अहिले नै लिएर अहिले नै
भोलि नै त्यो आइडी चेन्ज गर्न सकिन्छ, आइटीमा हरेक हुन्छ सर।
होइन, त्यस्तो हुँदैन। तपाईँले प्रिन्ट गर्नु भएको छ होइन?
अर्को कुरा, अब एजेन्डामा छिर्ने कुरामा रकमान्तरको कुरा आयो। एजेन्डामा छिर्ने हो, नछिर्ने होइन, छिर्ने हो। रकमान्तरको विषय कुन शाखा महाशाखामा रकमान्तर गरौँ भनेर मेल गयो। म त बजेट तर्जुमा समितिको एकजना सदस्य हुँ।
तपाईँहरूकोबाट पनि ल्याउनु न।
बजेट तर्जुमा समितिको सदस्यलाई रकमान्तरको शीर्षक चाहिँ कार्यालय प्रमुखबाट चाहिँ नगइकनको यो रकमान्तर शीर्षक यो शीर्षकबाट यहाँ सारिनेछ भन्दाखेरि यो तर्जुमा समिति बाइकट भएन र मेयर साहब? तर्जुमा समितिको काम छैन र मेयर साहब?
यो बजेट तर्जुमा होइन
रकमान्तर गर्ने बेलामा त बजेट समितिले बसेर तपाईँलाई निर्णय दिन्छ होला नि त, समितिले बसेर निर्णय गरेर दिने होला नि त।
सदस्यज्यू, यति बुझ्नु होला, यति बुझ्नु होला, तपाईँ बजेट तर्जुमा समितिको सदस्य हुनुहुन्छ, ठिक छ होइन, तर यो बजेट बन्दै गरेको होइन, भिजन कोषमा राखेको, मेयरकै भिजन कोषमा राखेको चाहिँ अर्कोमा लैजाउँ कि भन्ने प्रस्ताव हो। मैले यति यो गरेँ भनेर निर्णय यहाँ सुनाउन लिएको होइन।
भिजन कोषको एउटा शीर्षकको 40 लाखको पैसा होइन होला नि त मेयर साहब, एउटा शीर्षकको होइन होला नि त।
अब तपाईँहरूले अनुमोदन गर्नुहुन्छ भने गर्नु, अनुमोदन गर्नुहुन्छ भने गर्नु, गर्नुहुन्न भने नगर्नु, के छ र तपाईँहरू?
प्रक्रियाबद्धमा आउँ, प्रक्रियाबद्धमा आउँ, प्रक्रियाबद्धमा जाउँ, त्यसपछि रकमान्तर गर्नु।
प्रक्रिया त्यही हो त। कार्यपालिकाको एजेन्डा पेश गर्ने काम मेरो हो, त्यो तपाईँको होइन। मैले एजेन्डा पेश गरेँ, एजेन्डा मन परेन भने नगरौँ न त, के छ र त्यस्तो? यो त जबरजस्ती होइन नि त, यो त जनताको तपाईँहरूकै माग हो।
ठिक छ, तिनलाई क्यान्सल गरौँ, चारमा जाउँ न।
यहाँ कतिपय वडाको माग छ यहाँ,
तिनलाई क्यान्सल गरौँ, चारमा जाउँ।
त्यस्तो हुँदैन। त्यो क्यान्सल गर्ने नगर्ने भन्ने अन्तिम बोल्ने म होला, तपाईँ होइन होला। अब यहाँ यो वडा अध्यक्षज्यूहरूकै कति माग छ त्यहाँ, म कहाँ आइराखेको छ कति वडाको, तपाईँहरू बोल्नुहोस् न यहाँ।
निर्णय गर्ने पनि त हामी होला नि मेयर साहब।
अनि तपाईँहरूको सम्बोधन मैले माग सम्बोधन गर्ने हो भने रकमान्तर गरौँ, होइन भने नगरौँ, मलाई पनि के छ र, आनन्द छ।
मेयर साहब सम्बोधन नगरौँ भन्न खोजेको होइन मैले, सम्बोधन गरौँ,
तपाईँहरूकै मागको चाहन्छ क्या मसँग, कसरी मैले सम्बोधन गर्ने भन्ने हो?
सम्बोधन गरौँ, वडाको सम्बोधन गरौँ, नगरपालिकाको सम्बोधन गरौँ, तपाईँको भिजनको सम्बोधन हामीले गरिसकेका छौँ नगरसभाबाट, सबैको गरेका छौँ, नगरेका छैनौँ।
त्यही मेरो भिजनलाई काटेर यता मैले तपाईँहरूलाई दिइरहेको छु।
तर एउटा प्रक्रियामा त जाउँ, प्रक्रिया नछोडौँ। घरमा तपाईँकै घरमा घरको पूजा गर्नु पर्यो भने बुवा आमा छोराछोरी बसेर गरिन्छ कि एकजना मात्रै नातिले गर्छ त मेयर साहब पहिले सुरुमा?
यो बजेट बन्ने कुरा होइन।
त्यसको त प्रक्रिया होला नि त, कुनै पूजा गर्न पनि विधि होला, प्रक्रिया होला नि त।
के यो विषयमा के छ प्रमुख प्रशासकीय अधिकृत सरको सुनौँ न कुरा।
अब यसो गरौँ न,
प्रक्रिया नछोडौँ मेयर साहब, यो नजिर नबसाउँ, हरेक कुराको नजिर नबसाउँ, प्रक्रियामा जाउँ।
यस्तो सुन्नुहोस् है,
बजेटको प्रक्रिया जुन छ हाम्रो नगरसभाको मिति तोकौँ, त्यो नगरसभाबाट रकमान्तर गरौँ र त्यसलाई कार्यान्वयन गरौँ।
अनि कार्यपालिकाले निर्णय नगरी नगरसभामा जान्छ त निर्णय?
विषय अन्तर गर्नलाई, रकमान्तर गर्नलाई त पहिले महाशाखाबाट पत्र जानु पर्यो होला नि त, के अरे महाशाखामा जानु पर्यो होला नि त।
महाशाखाबाट जाँदैन। मलाई थाहा छ नि त, मलाई थाहा छ नि त, माग त मलाई आउने हो नि त। तपाईँले नै माग कति लिएर आउनुभयो?
मैले माग लिएर आएँ, तर त्यसको प्रक्रिया होला नि त, प्रक्रिया होला नि त मेयर साहब।
तपाईँले मात्रै सम्बोधन गर्न सकिन्छ होइन?
मैले माग्ने मेरो अधिकार हो भने त्यसलाई दिने पनि प्रक्रिया होला नि मेयर साहब, छैन र?
हो, त्यही त दिउँ भनेको, तपाईँहरूले खै मानिराख्नु भएको छैन।
यसमा परमप्रसाद
दिउँ
प्रक्रियाबाट जाने
आओस् न, के हो नियम?
प्रमुख प्रशासकीय अधिकारीलाई नतान्नु न, कर्मचारीले निर्णय गर्दैन है। यहाँ कर्मचारीले बनाउने, म अरूलाई पनि बोलाउनु
होइन, विधि त उसले सिकाउँछ मेयर साहब, विधि प्रक्रिया त उहाँकै हो जिम्मेवारी हो।
नीति र प्रक्रिया कानुन बनाउन
सुन्नु न, नीति बनाउँछ हामीले, कार्यपालिकाले नीति बनाउँछ, कुरा बुझ्नु भएन? नीति उहाँहरूले बनाउने भन्दा किन चुनाव गर्ने होइन र? हामी किन आइराख्ने? त्यसले गर्दा नीति बनाउने, निर्णय गर्ने यो समितिले हो, यो कार्यपालिकाले हो। अब हामीले गर्ने हो कि होइन भनेर चाहिँ भन्नु, नगर्ने भने पनि नगरौँ।
कुन शीर्षकबाट आयो भनेर
के भन्नुहुन्छ लु सबैले बोल्नु आफ्नो
म अलिकति राख्छु ल,
यो शीर्षकबाट आयो
राय राख्नु।
म राखेँ है। नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्णमा नमस्कार अभिवादन।
त्यत्तिकै पास गर्नुहुन्छ
यो अलिकति म थोरै राख्छु, मान्नु नमान्नु, सुन्नु नसुन्नु, हुनु नहुनु भगवान भरोसा। यो अहिले म के भन्छु भन्दाखेरि हामी प्रक्रियाका कुरा गरेका छौँ, पद्धतिका कुरा गरेका छौँ। हामीलाई अब ऐन कानुन धेरै भन्छ भन्नुहुन्छ उपप्रमुखलाई, भन्नु पनि पर्छ। ऐन कानुनले हामीलाई जे सीमा निर्धारण गरेको छ त्यो सीमाभित्र रहेर हामीले नगर कार्यपालिकाले टोटल नगरको नेतृत्व गर्ने हो। त्यसले गर्दाखेरि प्रक्रियाभन्दा माथि कोही हुँदैनौँ, तर छु भन्नेलाई पनि छुट्छ, छु भन्नेलाई पनि छुट्छ। मैले भन्ने कुरा मात्र मान्नु नमान्नु, मलाई गाली गर्ला नि के गर्ला नि मतलब होइन, छु भन्नेलाई छुट पनि छ। किन भन्दाखेरि हामीले हाम्रै आँखा अगाडि देखाएका छौँ, हामी आफैले भोगेका छौँ, त्योभन्दा धेरै मैले भनिनँ। र अर्को कुरो रकमान्तरको कुरा के हो भन्दाखेरि रकमान्तर भन्ने कुरो एउटा बजेट किताबमा लेखेको कुराको एउटा शीर्षकबाट अर्को शीर्षकमा रकमान्तरण गर्ने भन्ने कुरो कुनै व्यक्ति विशेषलाई अवशिष्ट अधिकार अहिले यो हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको कुनै पनि धारा दफा ऐन कानुनले लेखिएको छैन, हुँदैन। अब बजेटको पुनर्विचार गर्ने कुरो अहिले तपाईँहरूले सबैभन्दा बढी चाहिँ नि अब वडाध्यक्षहरूले पनि गराउनुहुन्छ। अहिले बजेटको फाइल लगेर मेयर साहबले अध्ययन गरेकै हुनुहुन्छ, 2-3 महिना भइसक्यो, कति फाइलहरू हराउँछन्, पछि हराएपछि गाली खाने होला होइन। अब त्यो रोक्नुको कारणको कुरा पनि आइरहेछ कि बजेटको पुनर्विचार गर्ने। अब प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हाम्रो बजेटको आकार भोलि मिट नहुँदाखेरि यति पुनर्विचार गर्ने अधिकार उहाँमा अवशिष्ट अधिकार हो। प्रमुख प्रशासकीय अधिकृतले भोलि हामीले पे गर्न सक्दैनौँ, त्यसले यति चाहिँ भनेर उहाँलाई 10% कति लेखिदिएको छ। उहाँले टोटल बजेटको पुनर्विचार व्यक्तिगत हिसाबले के अरे संस्थागत जिम्माको हिसाबले गर्ने ऐनमा व्यवस्था छ। अर्को त्योभन्दा सकिएन भने नगर प्रमुखज्यूले थप गरेर त्यो बजेटको चाहिँ नि कानुन नहुने कुरालाई पुनर्विचार गरेर कार्यपालिकाबाट अनुमोदन गरेर त्यसलाई कानुन गराउने। अर्को अब अर्को रकम के अरे बजेट किताबमा रहेको शीर्षक अन्तर गर्नको निम्ति त प्रक्रियामै आउनुपर्ने हो। त्यसकै लागि हामीले हिउँदे अधिवेशन भन्छौँ हामी। अब अहिले गर्न खोजेर यहाँ चाहिँ नि प्रस्ताव गर्न खोजेको छ, त्यो कुरो त्यही लगेर सम्बोधन गर्नुपर्ने। किन भन्दाखेरि नगरसभाले पास गरेको कुरा मैले तोक लगाइदिएर, वडाध्यक्षले तोक लगाइदिएर वा नगर प्रमुखले तोक लगाएर अदल बदल हुने हो भने त बजेट किताबको अर्थै हुँदैन होला। यो कुरा चाहिँ हामीले मनन गर्नुपर्ने हो, मैले पनि मनन गर्नुपर्ने हो। म चाहिँ गर्छु, अब हामीहरूले कसले गर्छौँ, गर्नेले गरौँ, नगर्नेले नगर्न पनि पाइन्छ। किनभने मैले यति कुरा चाहिँ म तपाईँहरूको माझमा राख्न चाहन्छु। र फेरि पनि नगर प्रमुखजीलाई के भन्छ, रकमान्तरको कुरा चाहिँ गर्नुपर्छ, आवश्यक छ। तर एउटा चाहिँ नि त्यसका सिस्टमहरू छन्, कुन कुन शाखाको रकमान्तर गर्नुपर्ने हो, ल माने त्यो सिस्टमबाट ल्याएर त्यो ठाउँबाट चाहिँ हल गर्दै जाँदाखेरि राम्रो हुने हो, होइन भने पनि होइन, तर म चाहिँ हो भन्छु। यति भन्दै मेरो कुरा अन्त्य गरेँ।
अब
नमस्कार।
के अरे यसो गरौँ, अब अन्त्यमा जाउँ है त यो ल। अब रकमान्तर गर्ने नगर्ने भन्ने म एक्लैले गर्न सक्ने भए म यहाँ ल्याइ राख्दिनँ थिएँ, अस्ति गरिसक्थेँ होइन। अब तपाईँहरूको पनि भोलि रकमान्तर गर्नुपर्ने शीर्षकहरू आउँछ होला होइन, आउँछ होला नि। त्यसलाई मैले टेबल गर्ने कि नगर्ने भन्ने कुराहरू हो। अब यहाँ कता जानुभयो हाम्रो कार्यपालिका सदस्यज्यूहरू होइन, उहाँहरू कता कता जानुभयो, केही छैन, आज आउनु भएन होइन। अब रकमान्तर किन गर्नुपर्ने त भन्दाखेरि कुनै शीर्षकमा अलि धेरै आवश्यकता पर्दो रहेछ। अब आजभन्दा 6 महिना पछाडि के हुन्छ भन्ने कुरा अझै आजै थाहा भएको भए त त्यही अनुसार सबै गरिन्थ्यो, लाइन आइटम ब्रेक डाउन गरिहालिन्थ्यो होइन। हामीलाई नसोधिकन बाढी पहिरो आयो, 40 लाखभन्दा धेरै त त्यही बाढी पहिरो टाल्दै जाली किन्दै गयो होइन। नगर प्रमुखको कोष, मेयर कोष भन्ने बित्तिकै अब सबैले त्यहीँबाट गर्नुपर्छ भन्ने मान्यता हाम्रो छँदै नै छ। त्यो मेरो निजी कोष पनि होइन। अब त्यो बाढी नआइदिएको भए 35-40 लाख रुपियाँ पैसा बच्थ्यो होला, त्यसको अरू अरू गर्थ्यौँ होला। अनि त्यसले गर्दाखेरि यता अरू अरू कुराहरू चाहिँ हामीले टाल्न सकेको छैनौँ। अहिले पनि थुप्रै वडाबाट थुप्रै कुराको माग भएको छ, त्यसको भुक्तानी कसरी दिने, स्रोत सुनिश्चित कसरी गर्ने भन्ने प्रश्न चिन्ह छ अगाडि होइन हाम्रो, त्यो चिज छ। अनि अब यसलाई गर्ने भने गरेर लैजाउँ, नगर्ने भने कुनै पनि रकमान्तर यो साल नगरौँ, म त्यो भन्छु, म टेबलै गर्दिनँ कुनै एजेन्डा होइन।
त्यस्तो हुँदैन।
त्यस्तै हुन्छ नि, मैले गर्ने हो के अरे एजेन्डा, अनि तपाईँले भनेर हुन्छ र? त्यस्तो हुँदैन। तपाईँको पाएकमा चाहिँ हुने, मैले चाहिँ गर्नु नहुने भन्ने हुन्छ र?
बेला हुन्छ नि मेयर साहब, मङ्सिरमा पाक्ने धान असारमा पकाउन मिल्छ र?
एजेन्डा टेबल गर्ने काम मेरो हो, तपाईँले भनेर हुने होइन त्यो।
होइन मेयर साहब, यो विषयमा
अब नगर्ने भने नगरौँ, के छ र त मलाई मेरो घरको काम होइन, मेरो बारी खन्नुपर्ने होइन, मेरो पर्खा लाउनु पर्ने काम होइन।
होइन नगर प्रमुख यो तरिका भएन नि।
होइन, त्यो भन्दा पनि यसो गरौँ न मेयर साहब, यसो होइन, यसो
होइन, त्यही हो मेन, सिधा मेरो त सिधा छ, नत्र रकमान्तर नगरौँ कुनै पनि, म ल्याउँदै ल्याउँदिनँ
सुन्नु न, अहिले सुन है एकछिन, म अलिकति प्रमुखज्यू, मैले हजुरलाई के भने नि, रकमान्तर आवश्यक छ, छलफल गरौँ, प्रक्रियाबाट सम्बोधन गरौँ भन्ने कुरा होला अर्को। तर फेरि अब त्यसो भन्दा त सबै रोक्नुपर्छ वा सबै मैले भनेको हुनुपर्छ भन्नेतिर नजाउने छ। मेरो चाहिँ कुरा मैले भयो भने हुन्छ, नभए केही पनि हुँदैन भन्नु भने त के हाँस्नु त भयो नि त, हाँस्नु न यसरी मेरो साथ सल्लाह गरेर गरौँ भने त गर्नुपर्छ, रकमान्तर गर्ने नै हो, गर्न आवश्यक त गर्नुपर्छ नि।
एकै रुपियाँ पनि म रकमान्तर गर्दिनँ होइन, सिधै कुरा हो। अब नत्र भने म एकै रुपियाँ पनि रकमान्तर गर्दिनँ होइन, एजेन्डै ल्याउँदिनँ त सकियो भयो त नि।
अब यो के गर्ने तपाईँले नै
सर, यो विषयमा यस्तो होला, यस्तो हामीले के भनेको भने आखिर हामीले रकमान्तर गर्दै नगर्ने भन्ने कुरै छैन, रकमान्तर गर्नै पर्छ होइन। नगरको मात्रै होइन, वडाको पनि त गर्न बाँकी छ नि त। अरू अरू अन्य वडा सबै लगभग लगभग तपाईँको 20वटा वार्ड भयो भने।
अच्छा, वडाको पनि रकमान्तर गर्ने सहित आउने हो, नत्र नेक्स्टमा गरौँ।
त्यही त, नेक्स्टमा गरौँ, एकैचोटि गरौँ भन्न त्यही त भनेको, त्यसै गरौँ।
ब्रेकडाउन ल्याउनुहोस् है। ब्रेकडाउन ल्याउनु भयो नि।
हजुर।
मैले ब्रेकडाउन ल्याउनु।
ठिक छ, ल्याउने। ठिक छ, हजुर।
अनि नेक्स्ट उयसमा चाहिँ तपाईँहरूको रकमान्तरको कसो गर्ने हो, त्यो गर्नेको वडाको चाहिँ नगर्नेको त चाहिएन।
हजुर। ठिक छ, त्यो पनि
गर्नेको चाहिँ ब्रेकडाउन लिएर आउनु नि त है।
ठिक छ, ठिक छ, त्यही गरौँ। किनभने रकमान्तरको विषय भनेको त वडामा पनि छ नि त।
वडाको रकमान्तर कुन गर्ने हो, त्यो वडाको ब्रेकडाउन सहित रकमान्तरको प्रपोजल लिएर आउने अनि त्यो चाहिँ नेक्स्टमा गर्ने भनेर लेख्नु है।
ए त्यसो वडाबाट आउँछ, तर्जुमा समितिबाट निर्णय गराएर कार्यपालिकामा नगर प्रमुखज्यूले नै प्रस्ताव गर्नु न भनेको त एउटा प्रक्रिया हो नि त। यो त तर्जुमामा आउँछ, तर्जुमाबाट
प्रत्येक वडाको नै रकम
वैधानिकता र कानुनताभित्रको रहने, वैधानिक र कानुनताभित्र रहने।
हो, त्यति मात्रै त हो, के गर्ने त्यति
बाहिरको रकमान्तर गर्न थाल्यो भने त
यस्तो छ है, यो यस्तो छ, यस्तो छ है। फेरि हामीले के पनि गरिरहेछौँ भने नि, अस्तिको हप्ता चाहिँ के लेख्यौँ भन्दाखेरि तपाईँको चाहिँ नि मेयर कोषको ब्रेकडाउन हेरौँ अनि गरौँ भन्नुभयो, अनि त्यो गर्ने भनेर मैले यहाँ निर्णय हामीले लेख्यौँ होइन। अनि अहिले फेरि के आयो भन्दा अब वडाको पनि गर्नुपर्ने हुन्छ, वडाको पनि हेरौँ भन्ने आयो।
ब्रेकडाउन मैले यहाँ हेरेँ कि ब्रेकडाउन हेरेँ, तर मेयरदेखि बाहिर अरू महाशाखाबाट भएका विषयवस्तु पनि यहाँ जोडिएका छन् मेयर साहब।
ल, वडाको पनि
यो तल हेर्नु त, साउन्ड सिस्टम पिण्डेश्वर मन्दिरमा हामीले मेयर कोषबाट दिया हो र त्यसको प्रमाण त म छु त, प्रमाण त म छु नि त मेयर साहब, शीर्षकै पिण्डेश्वर मन्दिरलाई राखिएको पैसाबाट दिएको।
लेखालाई सोध्छु। के भन्छ त्यो सोध्छु म, त्यो याद गर्नु। यो सबै कुरा कहाँ कहाँ के के थियो यता सुन्नुहोस् है, नहाँस्नु, धेरै नहाँस्नु होइन, हाँस्नु पर्ने कुरा के छ र? यो सबै कुरा कन्फर्म हुन्छ र मान्छेलाई?
प्रपोजलै त्यही शीर्षकबाट हालेको त मेयर साहब, कसरी मेयर कोषबाट
डुप्लिकेसन भयो होइन, भनिसकेपछि मेयर कोष चाहिँ यहाँ यो त लेखाको काम हो, लेखालाई म सोध्छु, त्यो तपाईँले चाहिँ उ गर्नु है। कहाँनिर कति नम्बर आइटम?
होइन, सबै हो यही भएर तर्जुमा समितिको बैठक बस्नुपर्छ
तर्जुमा समितिमा जानुपर्छ भनेको कारण त प्रश्न भयो नि मेयर साहब,
तर्जुमा समितिले त सबै विषयगत समितिहरूको मेयर साहब, तर्जुमा समितिले होइन, तपाईँ होइन बसौँ न, तर्जुमा समिति बस्छ, वडाबाट आएको, शाखाहरूबाट आएको, एकमुष्ट बनाउँछ, डुप्लिकेसन भयो कि भएन हेर्ने जिम्मा
यो चिज छ होइन बस्नु न, अब यो
मेयर साहब, कतिपय कुराहरू नि मेयर साहबलाई पनि थाहा हुँदैन क्या, त्यस्तो तर्जुमामा चाहिँ आउँछ क्या, अनि राम्रो हुन्छ, मेयर साहबलाई पनि राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ, तर्जुमाबाट आउँछ।
तर्जुमामा सबै आउँछ नि। तर्जुमामा आएपछि सबै कुरो थाहा भइहाल्छ क्या, त्यो सिस्टममा देखाइहाल्छ।
मेयर साहबलाई पनि थाहा हुन्छ।
यसो गर्नु, तपाईँले के लेख्नु भने नि, वडाको पनि ब्रेकडाउन हेरेर कुनै रकमान्तर छ भने नेक्स्ट उसमा गर्ने भनेर लेख्नु होइन, नत्र भने रकमान्तर यो साल नगर्ने भनेर लेख्नुपर्छ।
त्यो चाहिँ हामीले
नगरसभामा जानको लागि त सबै सकेरै जानुपर्ने।
तपाईँहरूले टेन्सन लिनु
अहिले त प्रश्न हुनुभयो नि मेयर साहब।
छैन, म हुँदिनँ,
कहाँ हुनुहुन्छ उहाँ? आउने भनिसक्नु
म हुँदिनँ त्यसरी। तपाईँहरूले मलाई प्रश्न गरिराख्ने खालि
यो भयो।
त्यसो नगर्नु न, अरू वडाको पनि हेर्ने अनि गर्ने भनेर भन्ने है। छ भने ल्याउनु होला, 3 दिनभित्र ल्याउनु न, 3 दिनभित्र, आजको मितिले 3 दिनभित्रमा चाहिँ नि वडाको ए ल, त्यसको 3 दिनभित्र, एक हप्ताभित्र।
सुन्नु, तर्जुमा समितिको बैठक मार्फत आउँछ, तर त्यो चाहिँ गर्नुपर्छ है।
3 दिन त छुट्टी नै छ मेयर साहब, कसरी आउँछ 3 दिनभित्र?
बजेट
त्यस पछाडि 3 दिन चाहिँ छैन त, हामी विदेश गइहाल्छौँ त।
बजेट बजेट तर्जुमा समिति छ है, तर्जुमा समिति मार्फत आउँछ है।
त्यस पछाडिको 3 दिन छैन त।
छुट्टी पछिको 3 दिन।
ल ठिक छ,
तर्जुमा समिति मार्फत आउँछ है मेयर साहब।
उहाँलाई उहाँको पनि कुरा लेख्दिनँ, तर्जुमा सहित समिति सहित आउँछ। अब मैले लास्टमा हेर्छु,
समिति मार्फत आउँछ, तपाईँकोमा आउने हो नि त। तर्जुमा समितिले प्रतिवेदन तपाईँलाई दिने हो कि मेयर साहब?
ल ठिक छ, ल त्यो ठिक छ। रकमान्तर सम्बन्धी।